उठ उठ भनेको फेरि सिधै उकालो उठ्ने होइन, आत्मामा उठ्नु भनेको। आमेन। त्यस कारणले गर्दामा सहरलाई चाहिँ येशूलाई भन्नुभयो, मैले तिमीहरूलाई ए सहर दिइसकेँ। पृथ्वीलाई पनि येशूले भन्नुभयो, जाऊ र सागर जगतमा गएर सुसमाचार प्रचार गर, मैले पृथ्वी तिमीहरूको हातमा दिएको छु, स्वर्गको साँचाहरू तिमीहरूको हातमा दिएको छु, राज्यको साँचाहरू तिमीले जे कुरा पृथ्वीमा खोल्छौ स्वर्गमा खोलिनेछ, जे कुरा तिमीहरूले पृथ्वीमा बाँध्छौ त्यो पनि खोलिनेछ। परमेश्वरले तपाईँ र मलाई पृथ्वी दिइसक्नु भएको थियो। त्यस्तै प्रकारले पुरानो नियममा येशूलाई परमप्रभुले भन्नुभयो, गएर ए सहरलाई कब्जा हो किन भन्नुहोस् त? हामीले जित्नु पर्ने हो, तर किन जितेको छैनौँ भनेर ओ बिहानै बिहान बेलुका परमेश्वरको उपस्थितिमा येशू जान थाले। यो हाम्रो जीवनमा धेरैचोटि हामीले संसारलाई जित्नु नसक्दाखेरि हामीले ज्ञान र बुद्धिका कुराहरू लगाउँछौँ, तर परमेश्वरले भन्नुहुन्छ अब उफ्रँदा चाहिँ तिमीहरूले घुँडा टेक्न आवश्यकता छ, स्वर्गको परमेश्वरसँग पुकार्न आवश्यकता छ। किनभने रणनीति दिने अनि विजय दिने चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। त्यसै कारणले गर्दामा अब यो मण्डलीको उत्तरदायित्व, हाम्रो फुवागढीको मण्डलीको उत्तरदायित्व, एक एक तपाईँको परिवारको उत्तरदायित्व के भन्छ भन्दाखेरि चाहिँ अब परिवार परिवार घुँडामा गएर चाहिँ स्वर्गका परमेश्वरसँग हामीलाई जुन अधिकार दिनुभएको छ, संसार चाहिँ मैले तिमीहरूको हातमा दिएको छु भनेर भन्नुभएको छ नि, त्यो अधिकार प्राप्त गर्ने समय आएको छ। आमेन। तर यहाँनिर के भयो भन्दाखेरि येशूलाई दिइ पनि सकेको थियो, तर येशूले युद्ध जित्दै जितेन। अनि येशूले घुँडामा टेकेर जाँदाखेरि परमप्रभुले भन्नुभयो, खोट तँ भित्रै छ भन्नु मतलब चाहिँ तेरो जुन सेनाहरू छ खोट त्यहीँनिर छ भनेर परमप्रभुले देखाउनु भयो। अनि परमप्रभुले के भन्नुभयो भन्दाखेरि, उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राखुन् भन्, किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूको बीचमा कुनै अर्पित माल छ, तिमीहरूको बीचबाट तिमीहरूले त्यो अर्पित माल नफ्याँकुन्जेल तिमीहरूको शत्रुको सामनेमाथि तिमीहरूले खडा हुन सक्दैन। त्यहाँ देख्नुहुन्छ, लुकाएका थिए, खासमा लुकाएका थिए, लुकाएर गाडेर राखेका थिए उसले, कसैले नदेखोस् भनेर। अनि हिजो मैले भन्दै थिएँ, हिजोको लागि कन्टिन्यू गरेको, हिजो मैले भन्दै थिएँ, हामीले पनि भित्रपट्टि यस्तो खालको पापहरू लुकाएर बस्छौँ, परमप्रभुलाई नमन पर्ने कुराहरू, परमप्रभुले यो नगर भनेर हामीलाई बारम्बार भन्दा भन्दा पनि हामीले भने चाहिँ भित्र लुकाएर राखिरहेको हुन्छौँ, जब जरुरत पर्छ त्यसलाई चलाउँछु भन्ने विचारले हामीले त्यो कुराहरू लुकाइरहेका हुन्छौँ। त्यसै कारणले गर्दामा यसकारण बिहान तिमीहरू आफ्नो आफ्नो ध्यानसँग सुन्नुहोस्, यो वचन बडो इम्पोर्टेन्ट छ, ध्यानसँग सुन्नुहोस् ल। यसै कारण बिहान तिमीहरू आफ्नो आफ्नो कुल अनुसार, फर्स्टमा के अनुसार, के अनुसार?
कुल।
कुल। यसो गरेर राख्नुहोस्, कुल भनिराख्नुहोस्, कुल।
कुल।
र जुन कुललाई परमप्रभुले पक्राउनुहुन्छ त्यो सन्तान सन्तान गरी, कुल पछाडि के अरे?
सन्तान।
सन्तान सन्तान गरी। पहिला के छ?
कुल।
कुल, त्यहाँदेखि सन्तान।
सन्तान।
अब हेर्नुहोस् है, सन्तान गरी नजिक आउनु, जुन सन्तानलाई परमप्रभु पक्रिनुहुन्छ सो परिवार परिवार गरी, त्यहाँदेखि चाहिँ को अरे?
परिवार। परिवार।
को पहिला को भन्नुहोस् त?
कुल।
त्यहाँदेखि त्यहाँदेखि अब अझै छ, त्यहाँदेखि अझै मुनि भन्नुभयो परमप्रभुले पक्रिनुहुन्छ त्यसबाट एक एक मानिस गरी नजिक आओस्।
सन्तान। परिवार।
त्यहाँदेखि को अरे?
एक एक मानिस।
एक एक। भनेपछि यहाँ चारवटा परमेश्वरले हतियार येशूको हातमा परमप्रभुले दिनुभयो। पहिला के भन्नुभयो?
कुल।
चिना बहिनी, होइन, चिना बहिनी के भन्नुभयो?
कुल, सन्तान, परिवार, मानिस।
व्यक्ति। दिपक
कुल, सन्तान, परिवार अनि एक एकजना।
एक एकजना। हाम्रो धेरै विश्वासीको जीवनमा अथवा एउटा विश्वासीको परिवारको जीवनमा ठुलो चुनौतीको कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको परिवार, अस्ति मैले आइतबार भन्दै थिएँ धन्यवादको सेवामा, धेरैचोटि हाम्रो जीवनमा कस्तो प्रकारका कुराहरू हुन्छ भन्दाखेरि चाहिँ परिवारमा हामीलाई थाहा छ यो व्यक्ति गलत हो, गरेको छैन, उसले राम्रो सल्लाह दिन सक्दैन, यो व्यक्तिले हाम्रो परिवारको सबै कुरा तहस नहस गर्यो भनेर हामीलाई थाहा हुँदा हुँदा पनि चुप बस्नु चाहिँ पापमा सम्भागी हुनु, पापमा सम्भागी हुनु। अनि त्यही पापले गर्दामा चाहिँ हेरेको छ, त्यही पापले गर्दामा तपाईँको मण्डली नष्ट हुनु, मण्डली नष्ट हुनु भनेको चाहिँ परमेश्वरको राज्य पृथ्वीमा नष्ट हुनु। कसको कारण भन्दाखेरि एकजनाको कारण, एकजनाको कारण। त्यसै कारणले प्रियो, हामी हाम्रो जाऊ गएर शुद्धिकरण गर, बाट गर्नु पर्यो, हाम्रो मण्डलीबाट गर्नु पर्यो, अनि हामी सारा विश्वको मानिसहरूलाई शुद्धिकरण गर्दै जानु पर्यो। आमेन, आमेन।
आमेन।
हिजो भन्दै थियो परमप्रभुले भन्नुभयो योशूलाई पनि उठ, तँ पनि पहिला पवित्र हो भन्नुभयो, तँ पनि पहिला पवित्र हो, शुद्धिकरण गर आफूले आफूलाई पनि, तैँले पनि गर्नुपर्छ, किनभने तँसँग जोडिएको मानिसहरू हो नि त तिनीहरू। हो कि भन्नुहोस् त? म एक बोरा आलु किनेर ल्याउँदाखेरि त्यहाँ चार पाँचवटा आलु कुहिएको छ भने नि, हाट यो आलु त सबै कुहिएको रहेछ, मान्छेले भन्छ कि भन्दैन, सबै कुहिएको रहेछ भन्छ कि भन्दैन भन्नुहोस् त? तर छान्नुभयो भनेदेखि त्यहाँनिर बेस्ट क्वालिटिजहरू पनि भेट्नुहुन्छ तपाईँले। तर हामीले भन्दाखेरि चाहिँ के भन्छौँ, सबै कुहिएको रहेछ भन्छौँ। रमभेडा एक कार्टुन तपाईँले रमभेडा किन्नु, माथि तिन चारवटा रमभेडा कुहिएको छ भने ठ्याक लाँदिनँ यो सबै कुहिएको छ यो तिम्रो रमभेडा भन्छौँ। ठ्याक राम्रोसँगले हेर्नुहोस् न यो माथि माथिको कुहिएको भनेर सर्ट सर्ट निकालेपछि ए हो त रहेछ त है भनेर हामी डल्लै किनिपठाउँछौँ। एकजनाको कारण तपाईँको परिवार बिग्रिरहेको हुन्छ, एकजनाको कारण तपाईँको परिवार बिग्रिरहेको हुन्छ। अनि तपाईँको परिवार बिग्रिनु भनेको चाहिँ परमेश्वरको राज्य पृथ्वीमा बिग्रिनु। गल्ती कहिले देखाउनु हुँदैन। गल्ती देखाउन थाल्नुभयो भनेदेखि नि तपाईँ पनि समस्यामा पर्छ, म पनि समस्यामा पर्छु। त्यस कारण हामी गल्ती देखाउने होइन, गल्ती चाहिँ ऊ आफैले आफ्नोमा देख्न पर्छ। अनि यो देखाउनु बनाउने चाहिँ तपाईँ र म हो प्रार्थनाको शक्तिमा। आमेन। प्रार्थना गर्न थाल्नुहोस्, प्रेम गर्न थाल्नुहोस् भनेर मैले भन्दै थिएँ। अनि बडो यहाँ आखानसँग बातचित गर्दा गर्दा आखानले भन्यो, बडो विश्वास लाग्दो कुरा भनेको छ यहाँ। त्यो समयमा इजरायलीहरू भनेको चाहिँ नि तपाईँको जब मिश्रबाट इजरायलीहरू निक्लेर आएको थियो नि, इजरायलीहरू भनेको चाहिँ अरू मान्छे डराउँथ्यो, अबै इजरायलीहरू आउँदैछ अरे त्यो बाटो छोड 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 बाटो छोडिदिए भनेर चाहिँ बाटो छोडिदिन्थ्यो। अनि कतिजना चाहिँ कस्तो थियो फुर्केहरू, ए त्यो इजरायलीहरू आउँदैछ, लु फल्ना राजालाई बोला, फल्नालाई बोला, फल्नालाई बोला, हामी यहाँ चारजना भएर चाहिँ ढुकेर त्यो इजरायलीहरूलाई निमटन्न पारौँ भनेर चाहिँ ढुकेर बस्थे। र पनि इजरायलीहरूलाई भने परास्त कसैले गर्न सकेको थिएन भनेको छ। आमेन। कसैले पनि सकेको थिएन। इजरायलीहरू आउँदैछ बाटो छोड्दे भनेर मान्छेहरू लुक्थ्यो, भाग्थ्यो। भनेपछि त्यो समयमा इजरायलीहरूको अवस्थालाई परमेश्वरले उच्च पार्नु भएका थिए, बडो माथिल्लो लेभलमा बढाउनु भएको थियो। धन सम्पत्ति, घोडा, गाई, बाख्रा, ऊँट, त्यहाँनिर भेडा, सम्पत्ति त यति बिना सम्पत्ति चाहिँ इजरायलीहरूले कलेक्सन गरेर आएको थियो। तर नाफे त्यो आखानले एक दिन के भन्यो भन्दाखेरि चाहिँ तैँले केसमा पाप गरिस् त भन् भन्दाखेरि बडो दुःख लाग्दो कुरा के लेखेको छ भन्दाखेरि चाहिँ तब मलाई लोभ लाग्यो भनेको छ। आखानले जब त्यो चिज देख्यो नि, आखानको जीवनमा के लाग्यो? लोभ। अनि यही कुरालाई पुष्टि गर्नको निम्ति लोभ, व्यभिचार, निन्दा, झैझगडा, हत्या, क्रोध, होइन के के छ भन्नुहोस् त? हजुर, डाहा, निन्दा, यो सबै कुराहरू चाहिँ हाम्रो जीवनबाट भित्रबाट आउने कुराहरू। आखानले लुकाउनुमा समस्या थिएन त्यो सामान, किन भन्दाखेरि त्यो सामान अलरेडी इजरायलीको हातमा परमप्रभुले दिइसक्नु भएका थियो। तर उसले किन लुकायो भन्दाखेरि उसलाई लोभ लाग्यो। हाम्रो जीवनमा नि शैतानले निर्जीव वस्तुहरू होइन, तर भित्रबाट उब्जिने पापहरूले गर्दामा चाहिँ हाम्रो परिवार र व्यक्तिगत जीवन नष्ट भइरहेको हुन्छ। बडो खल्लो कुरा छ यहाँनिर, बडो खल्लो खल्लो कुराहरू। मलाई जब यो पढ्छु मलाई लोभ लाग्यो भन्ने कुराहरू। अनि सिम्सोनले सोचेका थिए मेरोमा सधैँ जस्तै ताकत छ, बल छ, अब योहरूलाई त म त कराक कुरुक पार्छु भनेर चाहिँ जुरुक्क उठ्दाखेरि चाहिँ वचनमा लेखेको छ सिम्सोनको जीवनबाट परमेश्वरको आत्मा निस्किसक्नु भयो भन्ने सिम्सोनलाई थाहा थिएन। यो आकानको जीवनमा जब उसलाई लोभ लाग्यो नि, परमप्रभुको आत्मा आकानबाट निस्किसकेका थियो। अनि जुन व्यक्तिको जीवनमा परमप्रभुको आत्मा हुँदैन नि, त्यो व्यक्तिले चाहिँ समस्या ल्याउँछ। त्यसै कारण प्रिय, तपाईँ र म हरेक परिवार परिवारका मान्छेहरू, व्यक्ति व्यक्तिको मान्छेहरू चाहिँ नि परमप्रभुको उपस्थिति हाम्रो जीवनमा राखेर हामीलाई हिँड्नु आवश्यकता छ। किनभने मण्डलीले ठुलो युद्ध लड्नको निम्ति अगाडि बढिरहेको छ, ठुलो दर्शन देखेको छ मण्डलीले। तर मण्डलीसँग जुडेको परिवार छ, मण्डलीसँग जुडेको एउटा साधारण व्यक्ति जो परमेश्वरको उपस्थितिमा जिउँदैन, त्यही व्यक्तिले गर्दामा चाहिँ परमेश्वरको राज्यलाई ठुलो घात पुगिरहेको हुन्छ। अनि यो गर्नाले चाहिँ भोलिको दिनमा न्यायको दिन जब आउँछ नि, तब तपाईँ र मेरो बडो दर्दनाक अवस्था हुन्छ। याद गर्नुहोस् यो कुराहरू। झैझगडा, विभिन्न प्रकारका कुराहरू, झैझगडा, मतवालीपन, होइन, भोजको मोज मजा गर्ने, यो सबै पापहरू हाम्रो वरिपरि घुमेर बसिरहेको हुन्छ, यसरी यसरी बसिरहेको हुन्छ, बुझ्नुभयो? यसरी बसेर घुमिरहेको हुन्छ। तर जोगिनु पर्ने चाहिँ तपाईँ र म हो। त्यत्रो व्यक्तिले हेर्नुहोस् त, मानिलिनुहोस्, मैले अस्ति पढ्दै थिएँ, सोदोम अनि गमोरामा चाहिँ कति हजार मान्छे चाहिँ थियो त त्यो समयमा भन्दाखेरि चाहिँ बाइबल विद्वानहरूले भन्छ 10,000 मान्छे थियो सोदोम अनि गमोरामा भनेर मैले पढिरहेको थिएँ, इतिहास पढ्दै थिएँ नि, सोदोम अनि गमोरामा चाहिँ 10,000 मान्छेहरू थियो भनेर त्यहाँ विद्वानहरूले भनिरहेको थियो। किनभने पहिला पहिला चाहिँ गाउँहरू ठुल्ठुलो हुन्थ्यो अरे, अहिलेको जनसङ्ख्या बढ्दै गयो, पुरा बढ्दै गयो, एउटै गाउँमा थुक्ने जग्गा पनि पाउँदैन अहिले त, तल्लो घरको छानामा प्याङ भन्ने मार्छ।
होइन? त्यस कारणले गर्दा यति साह्रो बाक्लो त्यो समयमा चाहिँ यति पत्ला हुन्थ्यो ठाउँ। अनि सोदोम अनि गमोरामा भन्नु मतलब यो विशाल सेना भन्दामा पनि सायद गिदोनको पासमा कति सेना थियो? 30,000 सेना थियो गिदोनको पासमा। तर यो येशूको हातमा मोटामोटी लगाउनुहोस् 30,000 सेना थियो। 30,000 सेनामा कसैलाई लोभ लागेन। 30,000 सेनामा कसैलाई के लागेन? लोभ लागेन। तर त्यो नाथे आकान एउटालाई लोभ लागेको कारण चाहिँ येशूको ठुलो सेनामा चाहिँ कमी आएको छ। त्यसै कारण यो मण्डलीको मानिसहरू 2022मा म चाहन्छु है, हाम्रो मण्डलीको हरेकको चाहना के हुन्छ भनेदेखि चाहिँ मण्डलीले सोचेको हरेकवटा हाम्रो भिजन छ। अब यो यो क्षेत्रमा हामीले काम गर्नुपर्छ, यो यो विषयमा हामीले काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर हामीले थुप्रो रणनीतिहरू कोर्दाखेरि चाहिँ त्यो सबै कुरामा विजय पाउनु भनेदेखि मण्डलीको एक एक परिवार, एक एक व्यक्ति चाहिँ के हुनुपर्छ? असल हुनुपर्छ। आमेन, आमेन। एक एक परिवार, एक एक व्यक्ति चाहिँ असल हुनुपर्छ। त्यसै कारणले गर्दा चाहिँ मण्डलीले विजय प्राप्त गर्छ। अनि मण्डलीले विजय प्राप्त गर्दाखेरि चाहिँ 2022को क्रिसमस त झन् सानो भव्य हुँदैन त हो। आमेन, आमेन। हेर्नुहोस् त, सानो भव्य हुँदैन त 2022को क्रिसमस। कति बेला भन्दाखेरि जब मण्डलीले चाहिँ 2022को यात्रा अब जनवरीदेखि सुरु भएको छ, डिसेम्बर आउनु अझै कति छ? 11 महिना छ। 11 महिनाको अवधिमा चाहिँ मण्डलीले के के काम गर्छ त्यसले निर्धारित गर्छ तपाईँको क्रिसमस कति ठुलो हुन्छ भनेर, कति भव्य अनि कति आशिषित हुन्छ भनेर चाहिँ यो कुरोले चाहिँ हामीलाई निर्णय गराउँछ। त्यसै कारणले यो जतिजना तपाईँहरू आउनुभएको छ नि, तपाईँले तपाईँको परिवारलाई निर्माण गर्न थाल्नुहोस्। व्यक्तिगत जीवनमा तपाईँहरू निर्माण भएको मानिसहरू हुनुहुन्छ। अब परिवारलाई निर्माण गर्न थाल्नुहोस्, परिवारमा निर्माण गर्न थाल्नुहोस्, किनभने तपाईँको परिवारद्वारै हो तपाईँ अशान्ति भएको चाहिँ। यहाँ जति नै पवित्र आत्माको सेवकाई भयो भने तपाईँ घरबाट अशान्ति भएर आएको छ भनेदेखि यहाँ तपाईँलाई त्यो मजा आउँदैन, आउँदै आउँदैन। तर तपाईँको घरमा आज खाना खानुहोस्, छोड्दै सेवकाई भित्र तपाईँले पवित्र आत्माको उपस्थिति थाहा पाउँदाखेरि नि त्यो खाना तपाईँले बिर्सिनुहुन्छ, मैले खाना खाएको छुइनँ भन्ने कुरा। तपाईँले चिताएको कुराहरू धेरैचोटि पुरा हुँदैन। तर जब तपाईँ मण्डलीभित्र आएर परमेश्वरको उपस्थितिभित्र तपाईँ एउटा असल व्यक्तिले थाहा गर्नुहुन्छ नि परमेश्वरको उपस्थिति, परमेश्वरले तपाईँलाई तृप्त गराउनुहुन्छ। आमेन। यो सिद्धान्तमा तपाईँहरू म जिउनुपर्छ। म धेरै लामो लान चाहदिनँ, कारण तपाईँहरूको आफ्नो कार्यक्रम छ है, आफ्नो मजाले तयारी गर्नुभएको छ, कसैले वनभोजहरू खाँदै हुनुहुन्छ, राम्रो कुरा हो है। हामी हरेक कुरा हामी तत्पर हुनुपर्छ, हरेक कुरा कुरो गर्नको निम्ति, तर पापमा चाहिँ डुबिहाल्नु हुँदैन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो 2022को हाम्रो स्लोगन के हो भन्नुहोस् त? आफै शुद्ध भवन अरूलाई यो कुरा नभुल्नु। हरेक तपाईँको प्रार्थना उठाउनुहोस्। 2022को हाम्रो 22वटा प्रार्थनाको विषय हाम्रो भोलि हामी सायद हुँदैन होला, भोलिसम्म भ्याइहाल्यौँ भनेदेखि भोलि सबैको हातमा हामी कपी दिन्छौँ। 2022को 22वटा प्रार्थनाको विषय हामी भोलिसम्म हामी तपाईँहरूलाई दिन्छौँ। भ्यायौँ भने एक दुई दिन बादमा हामी तपाईँलाई दिन्छौँ। कारण अब घरमा गएर मजाले खानासाना खाएर सुतौँ भइरहेको छ मजाले है। हिजोको निन्द्रा अलिकति छ है, मजाले। मलाई चाहिँ निन्द्रा पुग्यो, तपाईँहरूलाई पुग्यो कि पुगेन। 4.5 घन्टा सुतेँ है। बिहानै बेसी पानी खाएकोले बाहिर बेसी जानुपर्छ, उठिहाल्नुपर्छ मान्छे है। त्यस कारणले गर्दामा मजाले खानापिना खाएर सुत्ने हो, घरमा गएर आराम गर्ने हो। तपाईँहरू घुम्न जान चाहनुहुन्छ तपाईँहरू घुम्न सक्नुहुन्छ, वनभोज खाएर तपाईँहरू खान सक्नुहुन्छ। तर परमेश्वरको उपस्थिति चाहिँ जीवनमा कहिले नभुल्नुहोस्। जुन दिन तपाईँले परमेश्वरको उपस्थितिदेखि अलिकति बाहिर जानुहुन्छ नि, तपाईँ त खतरामा पर्नुभयो, तपाईँको परिवार खतरामा पर्छ। तपाईँको परिवार खतरामा पर्नु भनेको तपाईँको मण्डली खतरामा पर्नु हो। तपाईँको मण्डली खतरामा पर्नु भनेको चाहिँ परमेश्वरको राज्य पृथ्वीमा वृद्धि हुनु। त्यस कारणले गर्दामा त्यो कलङ्क लाग्नुभन्दा पहिला चाहिँ हामी परमेश्वरमा धार्मिकता आवश्यक हुन्छ। आमेन। आउनुहोस्, हामी खडा हुनेछौँ। प्रभुलाई धन्यवाद दिउँ, हामी प्रभुलाई धन्यवाद दिउँ।